You are watching BTV Nepal.
BTV Nepal present प्रस्फुटन, जहाँ शब्दहरू मात्र होइन भावना पनि बग्छ। Powered by Brothers Bakery Dharan, तपाईको हरेक उत्सवमा मिठास भर्ने। कुमार अभागी काभ्रे, हाल क्रोसिया। स्वर्णिम साहित्यिक समाज, बरा क्षेत्र नगरपालिका 3 सुनसरी। भविन राउत छेत्री चतरा, स्वर्णिम साहित्य समाज। Supported by Brothers Barista and Academy, Apar Records, Sangeet Shiksha Dharan, Margam Music, Unseen Collection, Miteri Online Solution, Namuna Mart Dharan, Manokamana Suppliers. शब्दको जादु, भावनाको प्रवाह, कार्यक्रम प्रस्फुटन हरेक आइतबार बेलुका 8:30 बजे दिपा मगरातीको साथमा। प्रस्फुटन, जहाँ शब्दहरू मात्र होइन भावना पनि बग्छ। तपाईँको रचनाहरूलाई हामी उच्च स्थानमा राख्दै यस कार्यक्रममा प्रसारण गर्नेछौँ। त्यसको लागि तपाईँले हामीलाई btvnewsnepal@gmail.com मा पठाउनुहोला।
तपाई सम्पूर्णमा साहित्यिक ज्ञान अभिवादन। तपाई अहिले हेर्दै अनि सुन्दै हुनुहुन्छ बिटिभी नेपाल धरानद्वारा प्रसारित साहित्यिक कार्यक्रम प्रस्फुटन। तपाईको साथमा छु म तपाईहरुकै प्रिय मान्छे कार्यक्रम प्रस्तुता दिपा मगराती। आज पनि हामी कार्यक्रमको 26औं श्रृङ्खलामा आइपुगेका छौँ र पक्कै पनि तपाईले योभन्दा अघिल्ला एपिसोडहरू पनि निहालिसक्नु भएको छ। हामीलाई यो कार्यक्रम यहाँसम्म पुर्याउनको लागि प्रायोजन गरेर साथ दिनुभएको छ काभ्रे हाल क्रोसियामा रहनुहुने कुमार अभागीज्यूले, त्यसैगरी चतरा जेनेरल स्टोरका प्रोप्राइटर भविन राउत छेत्रीज्यूले र स्वर्णिम साहित्य समाज बराह क्षेत्र 3 ले चाहिँ हामीलाई स्पोन्सर गरेर साथ दिनुभएको छ। प्रिय मनहरू, कहिले हामी तपाईँका सृजनाहरूलाई आवाज भर्ने कोसिस गर्छौँ भने कहिले हामी अतिथिलाई नै स्वयं यस स्टुडियोमा चाहिँ उपस्थित गराएर उहाँहरूसँग भलाकुसारी गर्ने साथसाथै उहाँको सृजना सुन्ने अनि सुनाउने पनि गरिरहेका छौँ। प्रिय मनहरू, यदि तपाईँ पनि साहित्य कार्यक्रम मन पराउनुहुन्छ भने तपाईँले बिटिभी नेपालको युट्युब च्यानलमा चाहिँ तपाईँले हामीलाई हरेक आइतबार 8:30 बजे हामीलाई सुन्न अनि हेर्न सक्नुहुनेछ। र यहाँसम्म जोडिनको लागि सर्वप्रथम तपाईँले बिटिभी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। त्यसैगरी तपाईँले बिटिभी नेपाल फेसबुक पेजलाई पनि तपाईँले फलो गरेर जोडिन सक्नुहुनेछ। प्रिय मनहरू, आज पनि मसँग छ एउटा पुस्तकबाट मैले पुस्तकमा चाहिँ विभिन्न सर्जकहरूको रचना रहेको छ, जुन इतर कविता भन्ने एउटा पुस्तक मसँग रहेको छ। यही पुस्तकबाट चाहिँ आज मैले केही सृजनाहरू राख्दैछु र यो इतर कविता पुस्तकका सम्पादक चाहिँ हुनुहुन्छ एकदमै अग्रज कवि पराजित पोमु। उहाँले चाहिँ सम्पादन गर्नुभएको छ भने अतिथि सम्पादकको रूपमा चाहिँ स्वप्निल स्मृति रहनु भएको छ। उक्त पुस्तकको प्रथम संस्करण चाहिँ 2076 सालमा भएको थियो भने दोस्रो चाहिँ 2077 सालमा भएको थियो। र यो पुस्तकमा चाहिँ अब भने म कति पनि ढिलो नगरी रचनालाई नै अगाडि बढाउन चाहन्छु। यो श्रृङ्खलाको ढोका चाहिँ मैले क्षितिज मगरज्यूको चप्पल कविताबाट अगाडि बढाउन चाहे र चप्पल शीर्षकको कविता यसरी अगाडि बढ्छ। भूपीले भनेको यो चार भन्ज्याङ खाल्डोको चिसो स्ट्रेमा आइपुगेको छु म। भूपीले भनेको यो चार भन्ज्याङ खाल्डोको चिसो स्ट्रेमा आइपुगेको छु म। नयाँ जुत्ता लगाएर हजुर सहर पस्दा गाउँकै कुनै झुपडी आँगन कुनामा छाड्नु भएथ्यो मलाई। हो, म त्यही चप्पल हुँ। हजुरको खोजीमा सहर पसेको छु, वयसको सारा जोसभरि हजुरको नरम पैतालाको सुरक्षामा खर्चेको छु मैले। तीखा काँडामाथि मेरा छाती थापेर हजुरलाई शिखर उचालेको त्यो समय चट्टानका करोटीमा आफै रगडिएर हजुरलाई गन्तव्य पुर्याएको त्यो समय, मेरो तन मन खियाएर हजुरलाई भरिपूर्ण बनाएको त्यो समय। अचेल एकादेशको कहानीमा पनि भेटिन्न, रङ्गीन दुनियाँको कुनै बिहानीमा पनि भेटिन्न। यिनै यिनै दुविधाको उत्तर खोज्न आज हजुरको सहर पसेको छु म। सिंहदरबारको ठिक सामुन्ने उभिएर एकहोरो हेरिरहन मन छ। हजुरको उचाइमा मेरो शिर देखिन्छ कि देखिँदैन? हजुरको खुसीमा मेरो हाँसो देखिन्छ कि देखिन्न? अथवा हजुरको विपनामा मेरो सपनाको कुनै हिस्सा बाँचेको छ कि छैन? सहरका यी अग्ला अग्ला कङ्क्रिट जङ्गलभित्र किन अपमानित भइरहेछ झुपडीको अस्तित्व? किन अपमानित भइरहेछ झुपडीको अस्तित्व, गरिबको भोक? यिनै यिनै प्रश्नको उत्तर खोज्न आज म हजुरको सहर पसेको छु म। यिनै यिनै प्रश्नको उत्तर खोज्न आज हजुरको सहर पसेको छु म। भूपेले भनेको यो चार भन्ज्याङ खाल्डोको चिसो स्ट्रेमा आइपुगेको छु म। भूपेले भनेको यो चार भन्ज्याङ खाल्डोको चिसो स्ट्रेमा आइपुगेको छु म। प्रिय मनहरू, यो क्षितिज मगरज्यूको रचना थियो। पर्ख साइला दाई, हर पल, हर क्षण, हर समय, हर घडी सपनाहरूको बलात्कार हुने यो स्वार्थी सहरमा भो अब म पनि बस्दिनँ। हर पल, हर क्षण, हर समय, हर घडी सपनाहरूको बलात्कार हुने यो स्वार्थी सहरमा भो अब म पनि बस्दिनँ। पर्ख न पर्ख ए साइला दाई, सँगै फर्कौँला आफ्नै गाउँ, एउटै त पर्छ तिम्रो मेरो बाटो। यसै पटक च्यातेर मिल्काउनु छ मध्यरातमा घाँटी निमोट्न आउने केही ठान साहुका तमसुकहरू। बारीको पातामा लामो सुस्केर तान्दै हलो समाइरहने, बारीको पातामा लामो सुस्केर तान्दै हलो समाइरहने बुढो बाको हात समाएर जुरेर फुर्केसँग बारीको फेरो हान्नु छ। ए साइला दाई, पसिना रोपे केही त कसो नफल्ला। ए साइला दाई, पसिना रोपे केही त कसो नफल्ला। साँझ बिहान भीमकाय पहाडमा सङ्घर्षरत उभिएकी मेरी आमाका चिरा चिरा फाटेका औलामा मलम लगाउनु छ, आराम दिलाउनु छ पैतलाहरूलाई र अनुहारमा झुल्काइदिनु छ खुसीको एउटा उज्यालो। ए साइला दाई, ढुङ्गा फुज्ने यो सहरले सुन्दैन हाम्रो पीडाको क्रन्दन। ए साइला दाई, ढुङ्गा पुज्ने यो सहरले सुन्दैन हाम्रो पीडाको क्रन्दन। बरु जाउँ उतै, उनै गाउँका पहाडले सुन्छन् हाम्रा विरही धुन। यो सहरलाई कतिन्जेल पो देखाइरहनु हौ नक्कली हाँसो। हर पल, हर पल, हर क्षण, हर समय, हर घडी सपनाहरूको हत्या हुने यो स्वार्थी सहरमा अब म पनि बस्दिनँ। पर्ख न पर्ख ए साइला दाई, सँगै फर्कौला आफ्नै गाउँमा। प्रिय मनहरू, यो रचना भनिरहेको थियो समीप बैरागीज्यूको परिचय। मसँग घामको स्पर्शले स्वाखलित हिमालबाट जन्मिएका गीताङ्गे झरनाहरू छन्।
स्वयं जुनलाई धरतीमा पछार्ने रुमानी तालहरू छन्, फुलहरूको जुलुस निकाल्ने शालीन पहाडहरू छन्। पहिरोसँग कुस्ती खेलेका आमाका आदिम हातहरू छन्। घरभन्दा ठुला दुःखहरू बोकेका सिँगे देश बोक्न सक्षम बुवाका खुट्टाहरू छन्। उनै हातको टीका लगाउँछु, खुट्टा ढोग्छु, खैरपनबाट आशीर्वाद खन्याएर खोलासँगै म पनि पठाउँछु। समुद्रलाई उपहार केही थोप्पा थोप्पा किसानको पसिना र अलिकति फरियाको सुस्केरा। बोकेर जम्मै जम्मै पसिना बग्दछन् सुसेल्दै नदीहरू। बदलामा समुद्रले देशको नाममा पानी बोकी उड्ने बादल पठाउँछ। समुद्रको किनारबाट उदान भरेका बादलका पंक्तिहरू हिमालयमा अवतरित हुन्छन् र हिउँ उपहार दिन्छन्। पहाडलाई ओढाएर बादलको मफलर बादलले पिउँछन्। पहाडलाई ओढाएर बादलको मफलर बादलै पिउँछन् तराईले र सुदूर कर्णालीको भोग उखेल्छन्। उचालेर केही आकाशलाई सुम्पिदिन्छु जहाँ भेटिन्छ सगरमाथाको सफरमा निस्केको समीर। म बजाउँछु देशलाई जति बाँच्न सक्छ समय। अलिकति सिमानाको रोगी छ मेरो देश, अलिकति सिमानाको रोगी छ मेरो देश। सिमानामा गुलाब फुलाएर भन्नु छ उनीहरूलाई, बुद्धले छोडी गएको मेरो देशको सीमा स्तम्भ यही हो। प्रिय मनहरू, यो कविता भने रहेको थियो रोशन पुन्ज्यूको र यति मिठो कविताको लागि उहाँलाई आभार व्यक्त गर्दै म पुनः अर्को रचनातर्फ लाग्छु। के छ इतिहासमा? इतिहासमा त के के छ के के, इतिहासमा त के के छ के के, केही सत्य छन् हामीले नदेखेका, केही असत्य छन् हामीले नबुझेका, केही कुरा छन् हामीले नजानेका, केही भ्रम छन् हामीले सोचेका। इतिहासमा त के के छन् के के, आफ्नै विगत बिर्सिएर उक्ली बस्छौ घमण्डका अग्ला चुचुरा। बालपनमा कस्तो थियो त्यो पनि हामी जान्दैनौँ हामी। तर इतिहासका ठुला ठुला गफ हामीले नै दिनु छ यो पुस्तालाई। रेको ओह्रालो झर्दै आएको यो क्रूर शासकको इतिहासमा कतिका रेटिए होलान् घाँटी, निमुखाको कति बग्यो होला रगताम्य खोला, कसरी काप्यो होला निर्बल भयभीत शरीर, कसरी गुन्जियो होला त्यो अन्तिम चित्कार, कति चुपचाप मरे होलान् हजारौँ विषय नगर्सीहरू। एउटा मात्रै टाउको देखिएको शासकको पछाडि कति उभिए होलान् अनेकौँ साना टाउकाहरू। तिनै साना टाउकामा टेकेर शासक कसरी चढ्यो होला सत्ताको बहुमूल्य कुर्सी। हामीले त देखेका छौँ एउटै पात्र जसलाई बनायो एउटाले सुपर हिरो। गुणगानका सङ्गीत रटायो हामीलाई र गाउन लगायो उसकै भक्ति श्लोक। कसले भन्छ सक्छ कि कुन इतिहास प्रजाको रगतले नलेखिएको होस्। आज कहाँ हराइगए तिनै बलवान प्रजाहरू? यो इतिहासको दस्तावेजबाट कहाँ हरायो उनीहरूको अनुहार मानचित्र? इतिहासको कुन पानामा मेटियो रगतको मूल्य, पसिनाको गन्ध? हाम्रो पनि नकाटिएको भए जिब्रो बोल्थ्यौँ होला कुनै नबोलिएको इतिहास। हाम्रो पनि नकाटिएको भए औँलाहरू लेख्थ्यौँ होला कति अलिखित समय। हाम्रो पनि नकाटिएको भए गर्दन उभिन्थ्यौँ होला ससम्मान यो भूगोलमा। नच्यातिएको भए लेबी हाम्रो पनि हुन्थे विजय इतिहासका कथा। नजर लागेका भए हाम्रा वीरताका गाथा, नजर लागेका भए हाम्रा वीरता गाथा हामी पनि पुजिन्थ्यौँ इतिहासमा। एउटाको मात्रै टाउको तोर्लुङ्ग झुन्डिएको यो नाथे इतिहासमा त के के छ के के। एक लाटो पहाड। सदियौंदेखि यस धरतीको परिधिभित्र सीमाङ्कित बन्दै एउटा क्षेत्रफलको भूभाग ओछ्याउँदै निलो सिरकलाई ओढेर बडेमानको स्वाभिमान साथ म थचक्क बसेको छु। भूगर्भको इतिहास कालदेखि नै एक स्वस्थ परिस्थितिको पहरेदार पनि मेरो छातीभरिको हरियो वासस्थान रक्षार्थ तापक्रम, वर्षात र बतास जस्ता प्रतिकूल तत्त्वहरूसँग म दिनरात महाभारत युद्ध पनि लड्दै आएको छु। शिरमा हिमाल फुलाउँदै, बेसीमा गण्डकी बगाउँदै सन्तुलित पर्यावरण कायम राख्न शिशिर, हिउँद र वसन्तसँग म हर मौसम संरक्षण र सम्वर्धनका सहकार्यहरू पनि गर्दै आएको छु। तिमी भने कुन दिशाबाट यता बसाइसरी गर्यौ र फाड्यौ हरिया वनजङ्गल गुडविहीन बनाउँदै मैना, सुगा र मुनालहरू, डढेलो सल्कायौ बुट्यानहरू, भाग्ने गराउँदै किरा फट्याङ्ग्रा र पुतलीहरू, शिकार खेल्यौ लुप्त हुने गराउँदै बाघ, भालु र चितुवाहरू अनि खन्यौ खोरियाहरू, भूक्षय गराउँदै माटो, बालुवा र उर्वरा शक्तिहरू, फेरि तिम्रा सन्ततिले कोपेर भित्ताहरू र निकाले तामा, चुनढुङ्गा र स्लेटहरू, भत्काउँदै धुम्सी लुक्ने धुला र भालु बस्ने ढाडहरू, खोस्रे पहाडहरू र बनाए गोरेटा र घोडेटाहरू। गुरुत्व आकर्षण र शक्तिलाई पनि जित्दै गुल्टाउँदै ढुङ्गा र चट्टानका फहिराहरू, फेरि तिमी आएका छौ मेरो छातीभरि बुलडोजरका नङ्ग्रा गाडेर एक लास तरह सडक बिछ्याउँदै ट्र्याक्टर र महिन्द्रा सुमोका पाङ्ग्रालाई उकालोतिर घसारेर स्वच्छ वायुमण्डलमा कार्बन र धुलोको उत्सर्जन गराउँदा शिरको हिमालय पगाल्दै र बेसीको गण्डकी धम्ल्याउँदै मेरा अर्धनग्न पाखा पखेरा अदिगो विकासको नारा घन्काउँदै गुरस, मही, दही, घरपाला र कोदोको रोटी जस्ता अर्ग्यानिक चिजलाई कोकाकोला, बियर र पिज्जासँग साट्दै तटबन्ध र बाँध बाँधेर घरको धुरीबाट कृत्रिम प्रकाश भित्राउनका लागि जोखिम बढाउँदै बाँडीको फेरि तिमी आएका छौ। मलाई त यस्तो लाग्छ तिमी मेरो पहिचान मेटाउन खोज्दैछौ र मरुभूमिमा बनेर नयाँ नामकरण गर्दैछौ। म भने मुखदर्शक बनेर तिम्रो विनिर्माणका सबै पीडालाई सहँदै तिमीलाई जे मन लाग्छ त्यही गर्न दिएर सम्भवतः टिकट भविष्यमा घट्न सक्ने कुनै महाप्रलयको शङ्ख फुक्दै थुचुक्क बसिरहेको छु एक लाटो पहाड बनेर। प्रिय मनहरू, यो रचना भनिरहेको थियो विजय हितानज्यूको, जुन चाहिँ प्रकृतिसँग चाहिँ सम्बन्धित रचना रहेको थियो। हजुरहरूले पक्कै पनि सुनिहाल्नुभयो। अब भने म अर्को रचनातर्फ लाग्छु, आन्दोलनमा ईश्वरहरू। स्वयं ईश्वरहरू नै आन्दोलनमा छन् अचेल, स्वयं ईश्वरहरू नै आन्दोलनमा छन् अचेल अस्तित्वको। उनीहरूलाई मन पर्दैन पृथ्वीको प्रत्येक कुना छोएर बहने यो बतासको आधुनिक रङ। उनीहरूको आँखालाई मन पर्दैन क्षितिज र पर्खालहरू नागेर टाकुरा टाकुरा दगुरी हिँड्ने जुन जस्तो मानिसको मन उनीहरूलाई मनपर्छ। उनीहरूलाई मनपर्छ बरु जङ्गलमै बसेर मानिस मन्दिर मन्दिरहरूमा भेटी चढाएको, खनेर वृक्षका जरा जरा समयको त्यो आदिम गुफा छेउ भ्रमको कुनै अमूर्त शालिग राखेको। उनीहरू कहिल्यै देख्दैनन् गुम्बा, मस्जिद र चर्च अघि निधार ठोक्दै अभावको रक्ताम्य कविता लेख्दै गरेको कुनै बेरोजगार प्रेमीको कारुणिक अनुहार। उनीहरूको कानले कहिले सुन्दैन प्रत्येक बिहान सूर्यलाई निधारमा बोकेर गाउँको उकालो चढ्दै गरेको वृद्ध हजुरआमाको गीत। बरु सजिलै देख्न सक्छन् उनीहरू भिड र जुलुसहरूमा केटाकेटीहरूले शास्त्रका अलौकिक पोस्टकार्डहरू च्यात्दै हिँडेको अप्ठ्यारो दृश्य। सजिलै सुन्न सक्छ उनीहरूको कानले सम्झौतामा चित्त नबुझेपछि मान्छेहरूले मन्दिर र देउताको मूर्ति भत्काउँदै हिँडेका प्रत्येकको गोप्य समाचार। ईश्वरहरू भन्नु संसारकै सबैभन्दा खतरनाक शासक न रहेछन् कि थोपा थोपा पसिनाले उमारेका धानका अक्षता अक्षताहरूले उनीहरूको पेट भरिदिनु पर्ने, कि घर भत्किँदा मुस्किलले सम्हालिराखेको एक थान कात्रो पनि च्यातेर ध्वजा बनाई उनीहरूकै नाममा चढाइदिनु पर्ने। अकस्मात एक दिन कहाँबाट हुकुन्ने आइपुगेथे उनीहरूको आन्दोलनमा र हेर्दै थिए उनीहरूको आइटमा नृत्य र हेर्दै थिए उनीहरूको आइटम नृत्य। ठिक त्यसै बेला भिडमा उभिएका असङ्ख्य ईश्वरहरूमध्ये एउटाले सम्बोधनमा भन्यो, तर मेरो आन्दोलन ईश्वरहरूलाई ईश्वर बनाउन होइन, तर मेरो आन्दोलन ईश्वरहरूलाई ईश्वर बनाउन होइन, ईश्वरहरूलाई मानिस बनाउनका लागि हो। प्रिय मनहरू, यो रचना भनिरहेको थियो विष्णु सन्यासज्यूको। यति मिठो रचनाको लागि विष्णु सन्यासज्यूलाई हार्दिक आभार। पुनः म अर्को रचनातर्फ लाग्न चाहे। युद्ध तिमी र उज्यालोको कथा। युद्ध तिमी र उज्यालोको कथा। तिमीलाई थाहा छ, यो सहरभन्दा टाढाको एक दुनियाँ जहाँ प्रकृति रङ्गिन्छ सेताम्य हिउँले, गुराँसका रहर लाग्दा थुङ्गाले। तिमीलाई थाहा छ, यो सहरभन्दा टाढाको एक दुनियाँ जहाँ प्रकृति रङ्गिन्छ सेताम्य हिउँले, गुराँसका रहर लाग्दा थुङ्गाले। दुःख नाजेको भूगोलमा जन्मियौ तिमी र म, फरक फरक आँगनमा गाउँले जीवन। समयको तेज रफ्तार रफ्तारमै हुर्कियौँ हामी, तरेर समयका काठे फुल हिँड्यौ उकाली ओह्राली। चिन्यौ रात जस्ता काला खरीपाटीमा सपना जस्ता उज्याला अक्षरहरू। यस्तै यस्तै बितिरह्यो यामका कैयौँ उधौली उभौली। फेरि एक हिउँदमा चिउरेर पराको रातो गुराँस मेरो शिरमा भन्यो, के यो हाम्रो प्रेमको पहाड हो, गुराँसभन्दा रातो भएथे। एक साँझ तिमी हिँड्यौ उज्यालोको खोजीमा, हाम्रो पनि छ्यालैमा आइपुग्नेछ नयाँ बिहान। र त्यसै समयबाट चल्मलाएको थियो मेरो पेटमा निशानी चाल। तिमी त गयौ र्याकुल भेटबाट नफर्की गयौ, उक्लेर बुजुघुङ धुरी आइपुग्छ हर दिन एउटा बिहान र चुपचाप फर्किजान्छ लेगलेगे आँखामा राखेर तिम्रो बिहान कहिले आउँदैन झ्यालमा। तिमी आएनौ, बरु एक दिन खाडर डाँडा चढेर आइपुग्यो शहीद भइगएको रापेलो खबर। युद्धमय दिन बितेको वर्षौँपछि आज छोरीले अचानक सोधेकी छे मलाई, आमा बाबा कहाँ हुनुहुन्छ? र म निरुत्तर आकाशको जुन देखाइरहेछु, म सुनाइरहेछु छोरीलाई जुन मामाको कथा र्याकुली। र म निरुत्तर आकाशको जुन देखाइरहेछु र सुनाइरहनेछु छोरीलाई जुन मामाको कथा। प्रिय मनहरू, यो रचना भने हामीलाई रहेको थियो। सङ्गीत मगरज्यूको यति मिठो रचनाको लागि आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी मसँग अर्को रचना मेरो हातमा आइपुगेको छ। यो रचना म देशको अनागरिक। प्रिय देश, तिम्रै कोखबाट जन्मेको तिम्रै सन्तान हुँ म। प्रिय देश, तिम्रै कोखबाट जन्मेको तिम्रै सन्तान हुँ म। तिम्रो स्तन चुसेको तिम्रै चकचके छोरो हुँ म। तिम्रै छातीमा रमाएको तिम्रै हेपिएको सुपुत्र हुँ म। तिम्रै रगतमा समाहित भएको तिम्रै नेपाली रगत हुँ म। प्रिय देश, तिम्रै शरीर हुँ म। म तिम्रै अङ्ग, म तिम्रै प्रतिबिम्ब, म तिम्रै प्रतिबिम्ब हुँ। प्रिय देश, तराई हुँ म, हुँ म पहाड, म हिमाल हुँ, म नेपाली हुँ। प्रिय देश, तिम्रो यो अनागरिक छोरोलाई नागरिकता देऊ। म यो देशको अनागरिकलाई नागरिकता देऊ। आफ्नै देशमा अनागरिक भएर बाँच्न बडो गाह्रो हुँदो रहेछ। आफ्नै देशमा देशविहीन भएर बाँच्न बडो गाह्रो हुँदो रहेछ। प्रिय देश, तिम्रै अनन्त कविताको पिछडिएको हरफ हुँ म, विभेद गरिएको प्रतीक हुँ म, विखण्डित बिम्ब हुँ म, अस्तित्वविहीन प्रतिबिम्ब हुँ म। तिम्रै अनन्त कथाको कुरूप पात्र हुँ म, दुर्गम बस्तीको कुनै दुर्गम अस्थिपञ्जर हुँ म, अनागरिक संवाद हुँ म। प्रिय देश, तिम्रै बसो सरकारले नैतिकहीन र भ्रष्ट कंगालहरूले युगौँदेखि विचाराधीन गरिरहेको पतित संसदले, पापी र छली न्यायाधीशहरूले र कछुवा संविधानले मलाई निकम्मा बनाइदिएका छन् मलाई मौन शालिग। प्रिय देश, तिम्रो यो अनागरिक छोरोलाई नागरिकता देऊ। म यो देशको अनागरिकलाई नागरिकता देऊ। प्रिय मनहरू, पक्कै पनि शीर्षकले नै म देशको अनागरिक भनेर धेरै कुरा बोलिसकेको छ र यो रचना भनिरहेको थियो विकेश कविनज्यूको। यति मिठो रचनाको लागि म आभार प्रकट गर्न चाहन्छु। उकालो ओह्रालो। ओह्रालोले सामुन्नेको उकालोलाई गिच्याउँदै भन्यो, के साह्रो फुरफुर हो, चुचुराभन्दा माथि जाने ठाउँ छैन, आखिर झर्ने ओह्रालो नै हो मेरो पछि पछि। उकालोले फेरि ओह्रालोलाई हियाउँदै भन्यो, बिचरा खेर गएछ, झरेर सकिन लागेको कपाल कोल्टे ढल्काएछ, झुन्डिएको पेटमुनि कसिएको जिन्स प्यान्ट, सिन्कामा उनिएका आलु जस्तो ओह्रालो त सुड्डो भइसकेछ, फेरि उकालो जाने कति रहर होला, बिचरालाई जानु छ ओह्रालो। उकालोको कुरा सुनेर ओह्रालोले विचार गर्यो, गरिसकेको यात्रा पुनः दोहोऱ्याउनु, नुहाइसकेपछि पुनः नुहाउनु, सुतिसकेपछि पुनः सुत्नु, कुनै मजा छ र? त्यो उकालोको कुरा जस्तै कति मान्छेहरू बालापन दोहोऱ्याइ माग्छन्, तर बालापन पाउनु यात्रा दोहोऱ्याउनु सिवाय अरू केही होइन। बालापन दोहोरिन समयको दुरुपयोग सिवाय अरू केही होइन। जीवन्त वयस्कको चुचुरा आरोहणपछि आधार शिविरमा थुपारिएका चुचुरा जत्रै अनुभवहरूको अर्को चुचुरामाथि यो थोत्रो अस्थिपञ्जर फालिराखेर चञ्चल आत्मा मात्रै अझ नयाँ संसारमा फुत्ता फाल्नु पो अथक जीवन यात्रा हो। मूर्खहरू पुनः बालापन मागेर जाँतो जस्तो जिन्दगीको रहर गर्दछन्। प्रिय मनहरू, यो कविता भनिरहेको थियो प्रगति राईज्यूको। अब पनि म कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगिसकेको छु र यो श्रृङ्खलाको चाहिँ अन्तिम रचनाको रूपमा म कोम्बी शीर्षकको रचना तपाईँहरूमाझ राख्ने अनुमति पनि चाहन्छु। अँधेरीलाई चिर्न रागको बालेर सेही लखेट्न र सिट्ठी फुक्दै कम्मरमा कोम्बी राखेर म आउँदैछु। बाँसघारीनिर ढुकेर बस्न या कुनै कुइनेटोनिर म निर्धक्क एक्लै आउनेछु पटुकीमा मेरो खुम्बी राखेर। थाहा छ त एक्लै नहुन सक्छस्, हुनेछन् तेरा लठैतेहरू साथ, झम्टन म माथि हरदम तयार।
तँहरू सबलाई नजरमा राखेर हरक्षण म घाँस काट्छु, झिक्रा झार्छु, गीत गाउँदिन पहिले जसरी। अनि साथीहरू भन्दैछन् मेरो वेग बदलियो र सँगै बदल्दैछन् उनीहरू आफ्नै गति स्वयं पनि। हामी हिजो आज कुम्बी बोक्दैनौँ, हामी कुम्बी फेर्छौँ। हामी घाँस काट्दैनौँ, उखल्दैछौँ जरासँगै। हामी तयारी गर्दैछौँ त्यो दिनको जब त आउलास सुहाउँदै र्याल हाम्रो अगाडि र तेरो जिब्रो थुत्नेछौँ जरै उखलेको घाँस जस्तै। हामी तयारी गर्दैछौँ त्यो दिनको जब त र तेरा लठैत बाटो छेक्नेछन् हाम्रो, अनि हामी काट्नेछौँ सबलाई किटी किटी हरिया हाँगालाई जस्तै। हामी तयारी गर्दैछौँ त्यो दिनको जब त सुतिरहेको हुन्छ लुकेर कुनै कुनामा, अनि हामी धावा बोल्नेछौँ त्यसरी नै जसरी जान्छ पहिरो मेटाई सारा जीवनका चिन्हहरू। हो, अँधेरीलाई चिर्न रागको बालेर सधैँ लखेट्न सिट्टी फुक्दै राखेर कम्बी कम्मरमा कुनै धामी होइन, बरु आउनेछौँ हामी बुझेर ए वीर्यधारी। चुनौती म अनि मेरो कुम्बीको, चुनौती म अनि मेरो कुम्बीको। प्रिय मनहरू, मैले यो कार्यक्रमको अन्तिम चरणमा प्रणिका कोइजुको कुम्बी शीर्षकको कविता चाहिँ मैले यहाँहरूमाझ राखेँ। यो कुम्बी भनेको चाहिँ हजुरहरूलाई के हो भनेर पनि लाग्न सक्छ है, हजुरहरूलाई सबैजनालाई त थाहा नहुन सक्छ नि त। त्यसैले मैले यो कुम्बीको अर्थ चाहिँ यहाँहरूमाझ राख्न चाहेँ। यो कुम्बीको अर्थ चाहिँ मैले के किताबकै कुरालाई चाहिँ मैले विशेष गरी प्राथमिकतामा पनि राखेँ है त। किराँत समुदायमा छोरीहरूलाई गिनोचोलो दिँदा दिइने हँसिया जस्तो हतियार जो मेलापात गर्दा मात्र नभएर किराँती महिलाहरूले हरदिन बोक्ने हतियार या गहना हो, जसलाई मृत्यु पर्यन्त पनि उनीहरूसँगै विसर्जन गरिन्छ। यो चाहिँ रहेको थियो कुम्बीको अर्थ। र आदरणीय प्रिय मनहरू, आज हामी कार्यक्रमको 26औं श्रृङ्खला पनि हामीले चाहिँ इतर कविता सङ्ग्रहबाट चाहिँ मैले विभिन्न सर्जकहरूका रचनाहरूलाई राख्ने जमर्को गरेका थिएँ र पक्कै पनि तपाईँले यो कार्यक्रम हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामीले यतिका श्रृङ्खलासम्म आइपुग्दाखेरि पनि हामीले भुल्नै नहुने नाम भनिरहेको छ। हामीलाई प्रायोजन गरेर साथ दिनुहुने काभ्रे हाल क्रोसियामा रहने कुमार अभागी, साथसाथै हुनुहुन्छ चतरा जेनरल स्टोरका प्रोप्राइटर भविन राउत छेत्री, त्यसै गरी स्वर्णिम साहित्य समाज बराक्षेत्र 3ले। प्रिय मनहरू, अब भने आजको श्रृङ्खलाबाट म छुट्नै पर्ने हुन्छ। जता जाँदै तपाईँहरूलाई बिरामी हुनुहुन्छ भने औषधि खान नभुल्नुहोला, यात्रामा हुनुहुन्छ राम्रोसँग यात्रा गर्न भने नभुल्नुहोला। सँगसँगै यो कार्यक्रम हेरेपछि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला र सँगसँगै तपाईँले प्रतिक्रिया दिन भने पनि नभुल्नुहोला। आजको यो बसाइबाट म कार्यक्रम प्रस्तुता दिपा मगर पनि बिदा हुन चाहन्छु। तपाईँको समय शुभ रहोस्।